राखिदिनु हुनको लागि घ्याङलेख गाउँ कार्यपालिका कार्यालयका प्रमुख प्रशासनिक अधिकृत श्री सन्तोष नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भरत सरलाई। राष्ट्रिय विद्युत प्रसारण लाईन उद्घाटन कार्यक्रम आजको यस कार्यक्रम समारोहका अध्यक्ष एवं घ्याङलेख गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, गाउँपालिकाको वडा नम्बर 1 हुँदै वडा नम्बर 2 यो गाउँ कार्यपालिका गाउँपालिकाको केन्द्रसम्म राष्ट्रिय विद्युत प्रसारण लाईन जोडिएको छ र सञ्चालन हुने अवस्थामा पुगिसकेको छ र त्यसैको यो उद्घाटन कार्यक्रमलाई भव्य बनाउनका निमित्त हामी सबै उपस्थित भएका छौँ। आजको जमाना साँच्चै सूचना र प्रविधिको जमाना हो। विद्युतीय ऊर्जाको अभावमा हरेक क्षेत्रमा काम कारबाहीहरू गर्नका निमित्त, औजार उपकरणहरू चलाउनका निमित्तदेखि लिएर यावत विभिन्न क्षेत्रहरूमा चाहिँ हामीलाई काम कारबाही गर्न यसले सहज पुर्याउने अवस्था सिर्जना गर्नेछ। आजका दिनसम्म हामीले एउटा टुकीको भरमा गाउँ कार्यपालिका कार्यालय समेत एउटा सोलर कतिखेर घाम लाग्छ र चार्ज हुन्छ भन्ने अवस्थामा चलाइरहनु परेको बाध्यात्मक परिस्थिति थियो र अब राष्ट्रिय विद्युत प्रसारण लाईन जडान भइसके पश्चात गाउँ कार्यपालिका कार्यालय लगायत हाम्रा मातहतका वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, यहाँका प्राथमिकताका साथ राखेर यहाँहरूले जुन छोटो समयमा काम कारबाहीहरू अगाडि बढाइदिनु भयो र यो एउटा आज उद्घाटन गर्ने अवस्थासम्म पुर्याइदिनु भयो। यसका लागि म नेपाल विद्युत प्राधिकरण वितरण शाखा सिन्धुलीका सम्पूर्ण कर्मचारीहरूले यहाँका समस्त घ्याङलेखवासी जनताहरूलाई पनि म यस कार्यमा धन्यवाद दिन चाहन्छु। हुन त विकास सँगसँगै त्यसले केही जटिलताहरू पनि निम्त्याउँछ नै। हामीले दिन प्रतिदिन अखबारहरूमा पनि सुन्ने गरेका छौँ, विद्युतले जति हामीलाई सुविधा पुर्याएको छ यसका केही खतराजनक अवस्थाहरू पनि हुन्छन्। त्यस कारणले गर्दा यसले निम्त्याउने खतराबाट हामी जोगिनुपर्ने अवस्था पनि हुन्छ। करेन्ट लागेर धेरै मान्छेहरूको अकालमै मृत्यु भएको समाचार हामीले दिन प्रतिदिन पढेका छौँ। त्यस कारणले गर्दा समग्र घ्याङलेखवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आजको यो कार्यक्रम मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यसले
आएर आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। मैले हेड सर आउँदै हुनुहुन्छ, उहाँलाई यहाँ आइसकेपछि फेरि पुनः आसन ग्रहण गराउने नै छु र यो सम्पूर्ण लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय विद्युत प्रसारण लाईन उद्घाटन कार्यक्रम 25 कार्तिक 2076, आयोजक घ्याङलेख गाउँपालिकाको कार्यालय, हायुटार, सिन्धुली। धन्यवाद।
धन्यवाद श्रद्धेय प्रमुख अतिथिज्यूलाई। हाम्रो ब्यानर पढ्न कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अब हामी सबै
विनियोजन गरेका छौँ र 1 करोड 10 लाखमा हामीले अब अमले पनि केही स्थानमा अब अमलेको केही स्थानमा पनि बत्ती बाल्न बाँकी छ र यो वर्ष हामीले अमलेमा पनि तार तान्ने कार्यक्रम राखेका छौँ र अब 4 नम्बर वडासम्म हाम्रो यो प्रसारण लाईन छोइसकेको छ भने हामीले केही स्थानहरूमा अब एलटी लाईन तथा ट्रान्सफर्मरहरू जडान गरी थप हामीले जनताहरूलाई उज्यालो दिन चाहिरहेका छौँ। र अब हामीले बत्ती बालिसकेपछि हामीले अरू पनि जिम्मेवारीहरू निभाउनु पर्ने हुन्छ। अब यसमा हाम्रो सुरक्षा सम्बन्धी ध्यान दिँदा अब सुरक्षा सम्बन्धी अब हाम्रो तारहरू कतै झर्दा, तार झर्दा यदि पोलबाट करेन्टहरू लिकेज हुँदा हामी त्यसलाई छुनुहुन्न। सकेसम्म हामीले विद्युत प्राधिकरणको कार्यालयमा फोन गरी चाँडोभन्दा चाँडो सम्पर्क गराउनु हुन म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। र सुरक्षा अब भर्खरै लाइन चालु भएको छ होइन, अनावश्यक पोलमा नचढिदिनु होला। गत वर्ष हाम्रो सुनकोशी गाउँपालिकामा पनि हामीले भर्खरै लाइन चालु गरेको थियौँ र त्यहाँ एकजना बासिन्दा पोलमा चढेर हाम्रो दुर्घटना हुनुभएको थियो र उहाँहरूको हात पनि काट्नु परेको छ। त्यही भएर विद्युतीय उपकरणहरू सकेसम्म हामी नचढौँ, यो म अनुरोध गर्न चाहन्छु। र चोरी पनि विद्युत।
जो अनावश्यक हुकिङ हुन्छ, हामीले अब कतिपय अनावश्यक हुकिङ गरेर मान्छेहरूले पनि ज्यान गुमाएका छन् र विद्युत चोरी गरेको पाइएमा विद्युत नियन्त्रण चोरी नियन्त्रण ऐन 2058 अनुसार पनि कारबाही हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु।
यो जिल्ला समन्वय यहाँहरू चाहिँ हाम्रो जिल्ला प्राधिकरण र यहाँको चाहिँ हाम्रो जिल्ला प्रमुखज्यूहरूको साथ सहयोगले वास्तवमा हामीले आज घ्याङलेखमा चाहिँ उज्यालो एउटा चाहिँ किनभने उज्यालोमय घ्याङलेख चाहिँ उज्यालोमय बनाउने एउटा वातावरणमा हामी एकदम अगाडि बढेको अवस्था छ। र यसैले गर्दाखेरि वास्तवमा हाम्रो पाँचवटा हामीलाई त किनभने हामीले यो भर्खर हाम्रो उद्घाटन मात्रै हो, हामीले यो चाहिँ 2 नम्बरमा अहिले भर्खरै हाम्रो सदरमुकामसम्म हामीले आज बत्ती बाल्ने एउटा चाहिँ के अरे एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ वातावरण हाम्रो सिर्जना भयो र यसले हामीलाई चाहिँ एउटा चाहिँ घ्याङलेखलाई एउटा उज्यालोबाट उजागर गरेको छ। र त्यसै गरेर हामीले यो पाँचवटा नै अब चाहिँ हाम्रो वडा छ, यो पाँचवटा वडामा नै हामीले एउटा चाहिँ बत्तीमय बनाउनलाई अझै पनि हामीले सङ्घर्ष गर्नु परेको छ। हाम्रो जिल्ला समन्वय र विद्युत प्राधिकरणको यहाँ चाहिँ हामीलाई अत्यन्त सहयोग गर्नुहुने, जतिखेर पनि अहिले हामी यहाँबाट चाहिँ गइसकेपछि घ्याङलेखको समस्या भनेपछि एकदम नजिकबाट हेर्ने हामीले नजिकै एउटा चाहिँ हाम्रो एउटा चाहिँ हामीले चाहिँ मित्र हामीले चाहिँ समन्वय पाएको छौँ। त्यसैले गर्दाखेरि चाँडै नै अझ हाम्रो त के भन्दाखेरि अहिले अघि नै भरतजीले भनिसक्नुभयो 4 करोड 45 लाखको हामीले चाहिँ कार्ययोजना हाम्रो चाहिँ अहिले 5 नम्बर वडासम्म लगातार हामीले चाहिँ मेन लाइन पुऱ्याइसकेको अवस्था छ। र एउटा चाहिँ 5 नम्बर वडामा चाहिँ हामीले विद्युत प्राधिकरण यो चाहिँ केन्द्रीय प्राधिकरणबाट नै हामीले चाहिँ 9 करोड राखेपछि 90 लाख यहाँबाट दिएपछि त्यहाँ चाहिँ सम्पन्न हुन्छ भन्ने छौँ। त्यसको टेन्डर भइसकेको छ। चाँडै नै यो सत्तरौँ सालभित्रमा त्यो वडा चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा हामीले आशा राखेको छौँ। र यसरी बाँकी रहेको 4वटा वडामा हामीले पुनः विस्तार गर्दै जाने र हामीलाई चाहिँ सहयोगी हातहरूसँग चाहिँ हामीले हातमालो गर्दै जानुपर्ने अत्यन्त ठुलो हाम्रो चाहिँ एउटा चाहिँ जमर्को छ र हाम्रो सम्पन्न पनि हुन्छ भन्ने कुरा हामीले आशा राखेको छौँ। यसै गरेर अब हामीले चाहिँ स्वास्थ्यमा पनि विद्युतकै आवश्यकता, जस्तो हामीले अघि नै भनिसक्नुभयो, हामीले प्राधिकरण किनभने यो प्राविधिक शिक्षा चलाउन पाएनौँ, त्यसैले विद्युतको नै आवश्यकता परेको हुनाले त्यो कुरा सकेनौँ। कृषिलाई आधुनिकरण गर्न पनि हामीलाई विद्युतको आवश्यकता परेको हुनाले भण्डार स्टोरको खाँचो पर्ने हुनाले त्यो पनि हामीले पुरा गर्न सकेको छैनौँ। जब यो विद्युतले हामीलाई यो सम्पूर्ण कुराहरू गर्नलाई चाहिँ हामीले एकदमै हामीलाई सहजीकरण गर्नेछ भन्ने कुरा ठुलो हाम्रो चाहिँ अपेक्षाको साथ हामीले चाहिँ यसलाई चाहिँ पुरा गर्ने एउटा हाम्रो चाहिँ घ्याङलेखको एउटा प्रतिबद्धता छ। पहिलो प्राथमिकता नै विद्युत र बाटोलाई नै हुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई आश बाचा गर्दै म चाहिँ किनभने यहाँहरू प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूकोले हामीलाई दिने कुरा, हामी लिने कुरा, हामी माग्ने कुरा, हामी माग्ने मान्छे, उहाँहरू दिने मान्छे, उहाँहरू समन्वय गर्ने र चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ।
कार्यक्रम सञ्चालकज्यू, राष्ट्रिय विद्युत प्रसारण लाईन उद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं यस घ्याङलेख गाउँपालिकाका अध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि प्रहरी नायब उपरीक्षकज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न राजनीतिक दलका विशेष गरी नेकपाका प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, समाजवादी पार्टीका प्रतिनिधिज्यू, विद्युत वितरण केन्द्र सिन्धुलीका इन्जिनियर साहब लगायतको कर्मचारी साथीहरू, यस मरेन हायुटार उच्च माविका प्रधानाध्यापकज्यू लगायत अन्य शिक्षकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका घ्याङलेख गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र यस घ्याङलेख गाउँपालिका विशेष गरी हायुटार स्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा म यस सिन्धुली जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि घ्याङलेख गाउँपालिकाको केन्द्रसम्म पुग्ने मैले इच्छा राखेको थिएँ र म असारतिर यस जिल्लामा आएको कारणले र यो वर्षाको समयमा सहज ढङ्गले घ्याङलेख गाउँपालिकाको केन्द्रसम्म आउने इच्छा हुँदाहुँदै पनि आउन सकेको थिइनँ र मलाई यस घ्याङलेख गाउँपालिकाको केन्द्रमा आउने असाध्यै ठुलो रहर थियो र संयोगले आज आउने अवसर पनि मिलेको छ। र म विशेष गरी हाम्रो प्रहरी नायब उपरीक्षकज्यू सहित हामीले घ्याङलेखको बस्तीपुर स्थित इलाका प्रहरी कार्यालयको अवलोकन लगायतको यहाँको अवस्था अवलोकन गर्नको लागि हामी आउने कुरा राखेका थियौँ र यसै समयमा यस गाउँपालिकाका अध्यक्षज्यूले आज यो विद्युतको शुभारम्भ कार्यक्रम पनि भएको हुनाले यहाँ आइदिनको लागि उहाँले पनि आग्रह गर्नुभयो र यो हामी अत्यन्त भाग्यशाली पनि मैले महसुस गरेको छु कि धेरै लामो प्रयास पश्चात करिब करिब 2 वर्षको प्रयास पश्चात यस घ्याङलेख गाउँपालिकाको करिब करिब 4वटा वडाहरूमा तपाईँको आजबाट विद्युत बाल्न जुन शुभारम्भ भएको छ, यस कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको हैसियतले यहाँहरू समक्ष साक्षात्कार हुँदै आफ्ना कुरा राख्न पाएकोमा म आफूलाई गौरवान्वित एवं भाग्यशाली पनि ठानेको छु। र विशेष गरी घ्याङलेख गाउँपालिका सिन्धुली जिल्लाको एउटा विकट र विकासका दृष्टिले अत्यन्त पछाडि परे तापनि प्राकृतिक र पर्यटकीय दृष्टिकोणले अत्यन्त सम्भावना बोकेको गाउँपालिकाको रूपमा मैले लिएको छु। र यस घ्याङलेख गाउँपालिकाको केन्द्र हायुटारबाट हामीले चारैतिर हेर्दाखेरि अत्यन्त मनोरम दृश्यहरू हामीले देख्न पाएका छौँ र जैविक विविधताको हिसाबले पनि यो अत्यन्त धनी गाउँपालिकाको रूपमा रहेको छ। तर यति हुँदाहुँदै पनि विकासका पूर्वाधार जुन विद्युत, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य र मोटरेबल बाटोको भरपर्दो व्यवस्था हुन नसक्नाको कारणले गर्दा यस गाउँपालिका पछाडि परेको भनिए तापनि अब विकासका पूर्वाधारका ढोकाहरू क्रमशः खुल्दै गएको अवस्था छ। र हामी आज सदरमुकामबाट सहज ढङ्गले करिब करिब 1.25 घण्टामा यस गाउँपालिकाको केन्द्रसम्म आउन सफल भएका छौँ। र मलाई लाग्छ यो मोटरेबल बाटो यदि पिच हुन सक्यो भने आधा घण्टामा नै सदरमुकामबाट यहाँ आउन सकिने अवस्था हुन्छ। केवल गाउँपालिकाको केन्द्रसम्म मात्र भएर भएन, सबै वडासम्म सहज ढङ्गले मोटरेबल बाटो पुग्न सक्यो भने र यो अहिले विद्युतीकरणको पनि करिब करिब आज जुन शुभारम्भ भएको छ यसले 4वटा वडाका जनताहरूले विद्युत बाल्न सक्ने अवस्था सिर्जना भएको छ र यो सबै वडामा यसलाई विस्तार गर्न सकियो भने त्यस्तै गरेर कृषि, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामीले पर्याप्त पूर्वाधार निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सिन्धुली जिल्लाको अरू गाउँपालिका भन्दा यो गाउँपालिकाले अझ विशेष पर्यटकहरूलाई आकर्षित गर्न सकेर र अन्य ढङ्गले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि आकर्षित गर्न सकेर र शिक्षा स्वास्थ्यको क्षेत्रमा अग्रणी भूमिका खेल्न सकेर एउटा अग्रणी गाउँपालिका रूपमा उभिन सक्छ भन्ने मैले ठानेको छु। र सरसर्ती हेर्दा र यहाँको अवस्था हेर्दा राजनीतिक दलमा जुन सहकार्य र समन्वय र विकास निर्माण गर्नको लागि जुन ऐक्यबद्धता भएको मैले पूर्ववक्ता साथीहरूबाट पनि जुन महसुस गरेको छु, यो एक झिक्का भएर सबै राजनीतिक दलहरू एक झिक्का भएर अगाडि बढ्न सकेको खण्डमा यो गाउँपालिकाको छिटो छरितो विकास हुन सक्छ भन्ने कुरा मैले महसुस गरेको छु। र मलाई लाग्छ यहाँका सम्पूर्ण जनसाधारणदेखि लिएर राजनीतिक दल, नागरिक समाजमा एक खालको सुझबुझ भएको मैले पाएको छु र एउटा त्यो सुझबुझको कारणले गर्दा पनि छिटो छरितो ढङ्गले यहाँ विकास गर्न सकिने सम्भावना छ। र आज जुन तपाईँहरूले एउटा विद्युतको शुभारम्भ गरेर एउटा उज्यालोपन करिब करिब 4वटा वडामा प्रदान गर्नको लागि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार एवं विद्युत प्राधिकरणको समन्वय र सहकार्यबाट जुन सफलता हासिल भएको छ, यही ढङ्गको सहकार्य र समन्वय आगामी दिनमा पनि अगाडि बढ्दै गयो भने अन्य विकासका पूर्वाधारका क्षेत्रमा पनि हामीले फड्को मार्न सक्छौँ। र त्यस हिसाबले यहाँहरूलाई मैले आज यहाँ उपस्थित भएर यहाँहरूसित साक्षात्कार भएर तपाईँहरूको अवस्थाहरू पनि आफ्नै आँखाले अवलोकन गर्दै जुन एउटा अवसर मैले प्राप्त गरेको छु र यस गाउँपालिकाको विकासको लागि प्रशासनिक तहबाट स्थानीय प्रशासन।
पालिकाका विभिन्न दलका प्रतिनिधि साथीहरू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वडाका वडा सदस्यज्यूहरू र आज मेरो यहाँ ठुलो सहयोग गरिरहेको हाम्रो विद्युतका हाम्रो सर, आज हाम्रो प्रमुखज्यू इन्जिनियर सरज्यू, अन्य विद्युतको हाम्रो सहयोगी मित्र साथीहरू र आज यो मरिन हाइटर आज घ्याङलेख गाउँपालिकामा जुन हामीले यो एउटा सानो तपाईँको चाहिँ कार्यक्रम राखेर एउटा उ गर्नु पर्यो भनेर सोच बनाएको थिएँ। आज भाग्यले कसरी साथ दियो भनेदेखि तपाईँको चाहिँ जिल्लाको तपाईँको चाहिँ प्रमुखज्यू, सुरक्षाकर्मी, तपाईँको चाहिँ हाकिम सरहरू, हाम्रो विद्यालयको तपाईँको हाकिम सरहरू सबैजना तपाईँको चाहिँ जमघट भएर आज तपाईँको घ्याङलेख गाउँपालिकामा आज बत्ती उज्यालो गर्नुको लागि उहाँहरूले पनि तपाईँको चाहिँ हृदयदेखि तपाईँको चाहिँ यो घ्याङलेख गाउँपालिकालाई उज्यालो हुन्छ भनेदेखि हामी तपाईँलाई त्यो ठाउँमा पुग्नुपर्छ, हामी पुग्छौँ भनेर यहाँ उपस्थित भएर आइदिनु भयो। उहाँहरूलाई म घ्याङलेको तर्फबाट म सिडिओ साहबलाई, म डिएसपी साहबलाई, मेरो तपाईँको चाहिँ विद्युतका हाम्रो सरहरू सबैलाई म घ्याङलेको तर्फबाट र मेरो व्यक्ति तर्फबाट म दशौँमा जोडेर फेरि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। त्यसकारणले आज हामी घ्याङलेख गाउँपालिकामा मान्छेहरूले भनेर सुनेको थिए, एउटा हातको ताली बज्दैन, ताली बज्नुको लागि दुईटै हात चाहिन्छ, दुईटै हातले ताली बजाउँदाखेरि मात्रै ताली बज्छ भनेर सुनेको थियो। तर मलाई के लागेको छ भनेदेखि दुईटा हातले मात्रै होइन, दुईटा खुट्टा र दुईटा हात गरेर चारैवटा ताली बजाएको मैले यो महसुस गरेको छु। किनभनेदेखि आज मैले यो घ्याङलेख गाउँपालिकाभित्र म पनि तपाईँको चाहिँ यहाँबाट हिँड्दै जाँदा बत्तीको पोल कति जान्छ त भनेर म पनि तपाईँलाई छक्क परिदिएको थियो हेर्दै जाँदा। तर काम गरिसकेपछि, आँटिसकेपछि, सबै साथीहरूले मद्दत दिइसकेपछि तपाईँले काम गर्नु त्यति गाह्रो त नहुँदो रहेछ। यो कुरो मैले महसुस गरेको छ। त्यस कारणले आज मेरा विभिन्न दलका मित्र साथीहरू, अहिलेसम्म हामीले घ्याङलेख गाउँपालिकाभित्र कुनै काम गर्दाखेरि हामी सकेसम्म हात मिलाएर काँध मिलाएर जानुपर्छ भन्ने हामी गाउँपालिकाको पनि मान्यता हो र म व्यक्ति, म जगतबहादुर अध्यक्षको पनि तपाईँको मान्यता हो। मैले कसैलाई काखा कसैलाई पाखा गर्ने मेरो मनसाय छैन। त्यसले गर्दाखेरि पनि यो तपाईँले सहयोग पाएको छ। यो तपाईँको चाहिँ चाँडोभन्दा चाँडो तपाईँको चाहिँ यहाँ हामीले बत्तीको उद्घाटन गरेर तपाईँको चाहिँ दिने व्यवस्था गरेको छ। त्यस कारणले दोस्रो कुरो यहाँ के भएछ भनेदेखि हाम्रो मित्र, मेरो मित्र भाइले तपाईँको चाहिँ भन्नुभयो, आएको बजेट तपाईँको चाहिँ प्रयोग गर्नु सक्नु भएन, तपाईँले 30 लाख चाहिँ तपाईँको चाहिँ फ्रिज पठाइदिनु भयो, यसमा अलिकति तपाईँको चाहिँ कमजोरी हो कि भनेर उहाँले भन्नुभयो। तर कारणवश यसमा चाहिँ के भयो भने म थरमै म के भन्छु भनेदेखि मलाई तपाईँको चाहिँ संसदज्यूले बोलाउनु भयो, तपाईँको चाहिँ बैठक छ भनेर तपाईँको चाहिँ म समन्वय समितिमा गएँ। हामी चारजना तपाईँको चाहिँ अध्यक्षहरू बस्यौँ। बसेपछि तपाईँको चाहिँ हाम्रो संसदज्यूले के सोध्नुभयो भनेदेखि तपाईँ चाहिँ कुन कुन ठाउँमा लगाउने हो त्यसको लिस्ट दिनुहोस् भन्नुभयो। अनि मैले अनि यो तपाईँको चाहिँ 50 लाखभन्दा मुनिको योजना चाहिँ नबनाउनुहोस् है, तर केमा लगाउने हो त्यसको लिस्ट चाहिँ दिनुहोस् भन्नुभयो। मैले तपाईँको चाहिँ जम्मा 4 करोड हुँदैछ, चारजनालाई 1-1 करोड त परिरहेछ भनेर तपाईँको चाहिँ मैले तपाईँको चाहिँ 1 करोडै तपाईँको बत्तीलाई हाल्ने हो, म कहीँ पनि बाँड्दिनँ भनेर मैले लिस्ट बनाएर उहाँलाई जिम्मा लगाएँ। जिम्मा लगाएपछि तपाईँको चाहिँ ल यति नै हो, बैठक सक्यो भन्नुभयो उहाँले। मलाई विश्वास छ 1 करोडको आउँछ भनेर।
तर तपाईँको चाहिँ बजेट तपाईँको चाहिँ बाँडफाँड गरेर तपाईँको चाहिँ उहाँले तपाईँको चाहिँ एक हप्ता पछाडि दिँदा सुनकोशी गाउँपालिकामा तपाईँको चाहिँ 1 करोड 33 लाख, मरिन गाउँपालिकामा 1 करोड 23 लाख, गढी गाउँपालिकामा 1 करोड 13 लाख, गाउँपालिका घ्याङलेख गाउँपालिकामा 30 लाख मात्र रहेछ। त्यो 30 लाख दिइसकेपछि 50 लाखभन्दा मुनिको योजना नबनाउनु भन्ने, तर बजेट दिने बेला 30 लाख बजेट दिने। एउटा कुरो तपाईँले त्यसमा मलाई अलिकति अप्ठ्यारो भएको कारण भयो। त्यस कारणले मैले त्यही पनि तपाईँलाई चाहिँ मैले त्यो बजेट चाहिँ कहाँ ल्याउ साथी भनेपछि मैले 3 नम्बरको अध्यक्ष र तपाईँको 2 अध्यक्षज्यूलाई हामी प्रयोग गर्छु भनेपछि हामीले निर्णय गरेर उहाँहरूले जिम्मा लगाइदियो, ल गर्नुहोस् भनेर जिम्मा लगाइदियो। खोइ उहाँहरूलाई पनि कस्तो आशा के भयो तपाईँको चाहिँ त्यो बजेट तपाईँको चाहिँ फ्रिज गएकै हो। तर फ्रिज गएको कारण चाहिँ त्यसरी गएको है, किनभने घ्याङलेख गाउँपालिकामा दिएको 30 लाख मलाई दिएको त होइन नि, यहाँको जनतालाई दिएको हो नि, किन पक्षपात गर्नु पर्छ? मैले यहाँ पनि हामी यो बत्ती बाल्ने क्रममा जुन अहिले विद्युतको तपाईँको चाहिँ सरहरूले भनिसक्यो, फेरि पनि हामीलाई 1 करोड 10 लाख तपाईँको चाहिँ उहाँबाट निर्णय भएर तपाईँलाई घ्याङलेखलाई जिम्मा लगाइसक्यो, उहाँहरूले निर्णय गरिसक्यो। हामी घ्याङलेख गाउँपालिकामा हामीले फेरि पनि 50 लाख हामीले पनि तपाईँले निर्णय गरेको छ। त्यस कारणले त्यो बजेट तपाईँले के गर्ने भन्दा अहिले जुन तपाईँलाई चाहिँ नपुगेको ठाउँलाई, जुन शाखाहरू दिनुपर्ने ठाउँलाई हामी त्यो बजेटबाट तपाईँलाई प्रयोग गर्ने हो। त्यो बजेटबाट तपाईँको चाहिँ उहाँहरूलाई समेटेर जाने हो भन्ने हाम्रो सोचाइ हो। त्यस कारणले साथीहरू सबैले अहिले अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको छ, म कार्यपालिका सदस्यज्यूहरूले सहयोग गर्नुभएको छ। तर विकास भन्ने कुरो हामी सबैको सहकार्य हो, हामी सबैको लागि हो भन्ने कुराहरू हामी सबैले एक मत भएर, एक दिगा भएर हामी विकास गरौँ। तर म लाग्छ तपाईँको चाहिँ अहिलेसम्म मेरो अध्यक्षज्यूहरू सदस्यज्यूहरूले कुनै तपाईँको चाहिँ जसरी हुन्छ तपाईँ विकास गर्नुपर्छ भन्ने विचारहरू, सुझावहरू, सल्लाहहरू दिएर नै हामी अगाडि बढिरहेछौँ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस कारणले आज यहाँ हामी शिक्षाको विषयमा भनौँ, पहिला प्रथम तपाईँको चाहिँ मैले सोचेको थिएँ घ्याङलेख गाउँपालिकामा पहिला अप्ठ्यारो भनेको बत्ती र बाटो छ। बत्ती र बाटोलाई पार लाउँदै त्यहाँदेखि हामी कृषि, शिक्षा र तपाईँको चाहिँ हामीलाई अगाडि ध्यान दिएर जानुपर्छ भन्ने हामी सबैको मान्यता छ, हामी सबैको सुझाव सल्लाह छ। यसमा हामी एक भएर लाग्नेछौँ। निश्चय पनि मलाई अलिकति तपाईँको चाहिँ के सोचेको थिएँ मैले भनेदेखि मलाई एकजना व्यक्तिले मलाई म नआउ भन्दिनँ, तपाईँले घ्याङलेख गाउँपालिका बत्ती बाल्नुलाई तपाईँलाई 10 वर्ष लाग्छ मलाई भन्नु, मलाई आफ्नो ठहराएर भन्नु, त्यो 2-4 लाखै बन्ने होइन, तर 50 करोड चाहिन्छ, तर 10 वर्षभन्दा अगाडि तपाईँ बत्ती बाल्न सक्नुहुन्न। मलाई त्यसरी तपाईँको चाहिँ उहाँहरूले भन्दाखेरि मलाई अलिकति तपाईँको चाहिँ रिस पनि उठे। अलिकति मैले तपाईँको चाहिँ यसलाई जसरी हुन्छ म तपाईँको चाहिँ 5 वर्षभित्र कुनै कोप्टो तपाईँको कुनै ठाउँमा तपाईँको बत्ती चाहिँ पुर्याएर देखाउँछु भन्ने मैले तपाईँको एउटा लक्ष्य लिएर तपाईँहरूले पनि देख्नु भएको छ। मैले कुनै बेला तपाईँको भातै नखाएर पनि तपाईँको खटिरहेको छ। मैले रुख काट्ने विषयमा बत्ती तान्दा कोही बेला रुख भित्रबाट छिर्नुपर्ने, मैले गएर डेपु साहबलाई सल्लाह गरेँ, सर तपाईँको बत्तीको तार तानेको रुख रुखबाट छेर्नु परेको, रुख काट्नु पर्ने चाहिँ पाइँदैन भनेर मैले सोधेँ। डेपु साहबको अफिसमा गएर डेपु साहबले मलाई के सल्लाह दिनुभयो भने रुख काट्नु भने त हामी आदेश दिनु सक्दैन अलग छ, तर तपाईँले आफ्नो समस्या समाधान गर्नुको लागि तपाईँ आफ्नै विचारले गर्नुहोस्, तर हामीले रुख काट्नु भनेर आदेश दिनु चाहिँ सक्दैन भन्नु भनेपछि अब हामीले तपाईँको चाहिँ मेरो लागि होइन, मैले तपाईँको चाहिँ यहाँको समाजको लागि, यहाँको जनताको लागि हुन्छ भने तपाईँको चाहिँ कसैले तपाईँको चाहिँ मुद्दो दियो भने मलाई दिने त हो भनेर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ पल्साउँदै आयो। अहिले यो ठाउँमा आइपुग्यौँ। अहिले ठुलो सहयोग तपाईँको चाहिँ हाम्रो विद्युतबाट ठुलो सहयोग पाएको छ।
फेरि पनि तपाईँको चाहिँ बजेट हालिदिनु भएको छ। यो म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो मेरो यहाँ अब जम्मा 5वटा कि 6वटा पोल मात्र तपाईँले यहाँ जोडेको छैन, उता सबै जोडिसक्यो, यता जोडेको बिचमा बाँकी रहन्छ। यसको लागि चाहिँ तपाईँको तुरुन्तै आजको भोलि नै तपाईँहरूले त्यसको लागि पहल गरिदिनुहुन्छ, पक्का पनि पहल गरिदिनुहुन्छ। आज तपाईँहरूले त्यति तार तपाईँको चाहिँ हामीले सररले व्यवस्था गरिदिन्छ भन्ने कुरा विश्वासको साथ म अनुरोध गर्न चाहन्छु। त्यस कारणले तपाईँहरूले पक्कै पनि फोन गरेर तपाईँहरूले गाडी लिएर आउनुहोस् भन्ने बित्तिकै म गाडी लिएर जानेछु। मैले त्यसलाई तपाईँहरूले जोडिसकेपछि बत्ती तपाईँको चाहिँ उहाँ बेलकोटसम्म तपाईँको चाहिँ बत्ती बाल्ने कार्यक्रम हामीसँग छ। त्यस कारणले यत्रो सहयोग गर्नुभयो, त्यति सहयोग त पक्का पनि गर्छ भनेर मैले आशा गरिरहेको छु। यो म अनुरोध गर्दै आज साथीहरू विकास भन्ने कुरो हामी सबैले मद्दत गर्नुपर्छ, तर हामी विकास गर्छु भन्ने आउने साथीहरू, हामी जनताको प्रतिनिधि भएर आएको साथीहरू, हामीले तपाईँको चाहिँ म कता कतै सुन्छु कोहीले के गर्यो, कोहीले के गर्यो, कोहीले के बनाएको छ, तर म भन्छु यदि तपाईँको चाहिँ विकासमा पैसामा लोभ गरेर तपाईँको जनप्रतिनिधिहरू जनप्रतिनिधि बन्ने होइन कि, तर त्यो मान्छे तपाईँको ठेकदार बन्नुपर्छ। तर मैले दुई पैसा कतै तपाईँकोले हिँडे मिना गरेको, कतै जनताको चाहिँ झुक्क्याएको तपाईँहरूले गरेको थाहा भने यो घ्याङलेबाट जगतबहादुरलाई तपाईँहरूले घोप्ल्याएर निकाल्ने ताकत तपाईँहरूसँग छ। त्यस कारणले सबैजना मिलौँ, विकास गरौँ। तर यो विकासले मेरो गोजी भर्नुपर्छ भन्ने मान्यता कसैबाट नराखौँ, यसलाई हटाउँ भन्ने म सबै साथीहरूलाई तपाईँको चाहिँ यो सुझाव गर्छु। हामी सबै भएर विकास गर्नुपर्छ भन्ने मान्यता राख्दै आजको म यो मरिन हाइटरको हाम्रो सर तपाईँको चाहिँ विजय सरलाई यहाँ यत्रो तपाईँको चाहिँ विद्यार्थी सहित तपाईँको चाहिँ ल्याएर तपाईँको चाहिँ उहाँ उपस्थित भइदिनु भयो। घ्याङलेको तर्फबाट उहाँलाई फेरि फेरि म मुरी मुरी धन्यवाद दिँदै अब काम गर्दा होला, कहिले तपाईँको चाहिँ केही काम गर्दा काम गर्ने मान्छेको कमी कमजोरी हुन्छ, कमी कमजोरीलाई हामी स्वीकार्दै आज अब दिनहरूमा तपाईँको चाहिँ भएको कुरो तितो मिठोहरूलाई यी नै हामी सबैले तपाईँको चाहिँ बिर्स्याउँदै भोलिको दिनहरूमा हामी सबै भएर एकजुट भएर काम गर्न लाग्नुपर्छ भन्ने अनुरोध गर्दै आज मेरो जिल्लाबाट पार्नुभएको सूर्य साहबले आज सुझाव सल्लाह दिनुभयो। त्यो सुझाव सल्लाहलाई हामीले आत्मामा राखेर हामी काम गर्नेछौँ, काम गर्छौँ। पक्का पनि उहाँहरूले मार्फतबाट पनि हामीले केही सहयोग पाउनेछ भन्ने आशा पनि गर्दै आज म दुई शब्दलाई सबै मित्र साथीहरू यो दुई शब्द यहाँ अन्त्य गर्दै आजको यो कार्यक्रम यही नै समापन गर्दै म घ्याङलेख गाउँपालिकाको तर्फबाट, म जगतबहादुर गुरुङको तर्फबाट 10 औँला जोडेर सबैलाई म नमस्कार गर्न चाहन्छु। हवस् त, सबैलाई नमस्कार।